नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज फेरि पनि बुटवल नारायणगढ सडक खण्ड यात्रा गर्ने क्रममा यति बेला दाउनेको ठ्याक्कै पूर्वमा छु, अर्थात् दुम्कीवास कटे लगतै दाउनेको उकालो सुरुवात हुन्छ। यहीँबाट नै तपाईलाई आज म यहाँका दृश्यहरू देखाउने प्रयास गर्दैछु र आज भने दाउनेको पूर्वी भागबाट मध्य भागसम्मको दृश्य मात्र देखाउनेछु र बाँकी अर्को एपिसोडमा देखाउने नै छु। यसरी दाउनेको यो भागसम्म चाहिँ कस्तो अवस्था छ ती दृश्यहरू पनि आज म देखाउनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो। खास गरी अहिले यो दाउनेको सडकको अवस्थाको कुरा गर्ने हो भने जस्ताको तस्तै छ। यहाँ निर्माणले कुनै खालको गति लिन सकेको अवस्था छैन। जे बन्दैछ निकै सुस्त तरिकाले बनिरहेको छ, कतै कतै काम गरिरहेको अवस्था देख्न सक्छौँ र त्यो पनि पर्खाल बन्दैछ र यसरी पर्खाल बनाउने क्रम जारी रहेको छ र दाउनेको पुरै सुरुदेखि नै अन्त्यसम्म अर्थात् पूर्वी भागदेखि पश्चिम भागसम्म नै अहिले भने पर्खालको कामहरू भइरहेको छ भने थप अर्को काम जुन कलभर्ट बनाउने काम भइरहेको हामी देख्न सक्छौँ। यो सडकमा यात्रा गर्दै गर्दा अर्थात् यो दाउनेको जुन दाउने खण्ड छ, दाउनेको सडक खण्ड छ, यो सडक खण्डमा यात्रा गर्दा निकै सास्ती खेप्नुपर्छ र निकै कठिन यात्रा गर्नुपर्ने हुन्छ, किनकि यहाँ निकै धुलो अहिले उडिरहेको छ र पुरै बाटो भत्किएको छ, खाल्टाखुल्टी छ, जताततै भत्किएको छ र जताततै धुलो एकदम धुलै धुलो उडेको छ र यहाँ यात्रा गर्दा निकै कठिन हुन्छ। साँघुरो बाटो छ र धुलो बेसरी उडिदिन्छ दुवैतिर गाडी आउँदा र धुलैबाट चाहिँ हामी यात्रा गर्नुपर्ने देखिन्छ र त्यसकारण निकै कठिन यो सडकमा यात्रा गर्नुपर्ने यति बेला बाध्यता बनेको छ। छिटै बनोस् भन्ने सबैको चाहना छ। छिटो बन्यो भने चाहिँ यो सडकमा सर आवाजात गर्न सकिन्छ, यो सास्ती खेप्नु पर्दैन। तर अहिले भने सास्ती निकै खेप्नु परिरहेको अवस्था हो र सँगै अब अहिले भने गर्मी सुरु हुँदैछ, निकै धुलो उडिरहेको छ र गर्मी सकिने बित्तिकै फेरि बर्खायाम सुरु हुन्छ र त्यति बेला झन् नै कठिन हुन्छ यो सडक, एकदम निकै गाह्रो हुन्छ यात्रा गर्नलाई। र अहिले भने कतै कतै भने कलभर्टको निर्माण काम सुरु भइसकेको छ, कलभर्ट बनाउने कामहरू भइरहेको देख्न सक्छौँ र पूर्वी भागमा भन्दा दाउनेको पूर्वी भागमा भन्दा पश्चिम भागमा अलि बढी काम भइरहेको देखिन्छ र जुन पश्चिम भागको अवस्थालाई म अर्को एपिसोडमा देखाउने नै छु। तर अहिले पूर्वी भागमा जे जति देखिएको छ यिनै दृश्यहरूलाई आज म देखाउँदै अगाडि बढिरहेको छु र तपाईँले यी दृश्यहरू पनि सहजै देख्न सक्नुहुन्छ र अनुमान लाउन सक्नुहुन्छ कति गाह्रो छ, कस्तो अवस्था छ यो सडकको र कति कठिन यात्रा गर्नुपर्ने बाध्यता छ भन्ने कुरा तपाईँले सहजै अनुमान लाउन सक्नुहुन्छ। भिडियोलाई हेर्दै गर्नुहोला। फेरि पनि अर्को एपिसोडमा म भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।